भगवान श्री नारदजीद्वारा प्रणीत श्री नारदभक्तिसूत्रका सूत्रहरूलाई हामी विचार गर्ने क्रममा छौँ र हिजो हामीले प्रथम सूत्र अथातो भक्तिं व्याख्यास्यामः यो सूत्रमा रहेर विचार गर्दैछौँ। अथ शब्दको अर्थ आरम्भ सूचक, मंगल सूचक, आनन्तरीय सूचक र पूर्व पूर्वमा श्री नारदजीले श्रौत परम्परादेखि लिएर नारद पञ्चरात्र पर्यन्त जुन विधान गर्नुभयो, जस्तो जस्तो योग्यता साधकलाई भक्तलाई उपलब्ध हुनुपर्छ भनेर विचार दिनुभयो, त्यसको शिखर विचार प्रस्तुत गर्दै हुनुहुन्छ। पूर्वोक्त विचारलाई अवलम्बन गर्दै ती कुराहरूबाट आफूलाई योग्य बनाउँदै, सबल बनाउँदै, विचारशील बनाउँदै, स्वच्छ बनाउँदै, धैर्य बनाउँदै अब भक्तिको म व्याख्या गर्छु। अतः, अतःको अर्थ अतः कारणात्, अतः प्रयोजनात्, दुईटा अर्थ बताइएको छ। अतःको अर्थ कारण हो, यस कारणले भक्ति गर्छु, भक्तिको व्याख्या गर्दछु कि अन्य कुनै पनि उपायले जीवको आत्यन्तिक मुक्ति सम्भव छैन। अतः त्यस कारणले गर्दा भक्तिं व्याख्यास्यामः। र भक्ति नै सबैभन्दा व्याख्या गर्न योग्य छ। जबसम्म भक्तिको व्याख्या हुँदैन, भक्ति तत्त्वलाई साधकले बुझ्दैन, तबसम्म भगवानसँगको सान्निध्य जीवले प्राप्त गर्न सक्दैन। अतः प्रयोजनात्, यस प्रयोजन पूर्तिका लागि भक्ति विषयमा विचार गरिन्छ। र भक्ति के हो भन्ने हिजो हामीले परिभाषाहरू विचार गऱ्यौँ। आज केही उदाहरण थप गरेर अर्को सूत्रमा हामी अग्रसर हुन्छौँ। र के भन्यो भने भगवानको अनुकूल गर्नुपर्छ वृत्तिलाई। वृत्ति फटा छ हो, स्वतन्त्र हुन खोजेको छ र कर्म उपासना ज्ञानमा स्वप्रयत्न प्रधान हुन्छ कि जीवले प्रयत्न गर्नुपर्छ, म गर्छु भन्ने हुनुपर्छ। त्यहाँ अहम पदार्थ प्रधान हुन्छ। के केमा? कर्म, उपासना र ज्ञानमा। भक्तिमा अहम पदार्थ प्रधान हुँदैन, त्यहाँ भगवत पदार्थ प्रधान हुन्छ। भक्त त केवल समर्पित हुन्छ। म त केही जान्दिनँ हजुर, यही हो जानेको, कृष्ण कृष्ण भन्छु, राधा राधा भन्छु, अरू त थाहा छैन है मलाई भन्छ भक्तले। काम सकिगयो, अरू भगवानले गर्नुपर्छ भक्तिमा। तत्पदार्थ प्रधान हो भक्ति हो। कर्म उपासना ज्ञानमा त्वम पदार्थ प्रधान छ। जीव बाठो हुन्छ बेसी, भक्तिमा ऊ बाठो हुँदैन, ऊ समर्पित हुन्छ र भगवानले उद्धार गर्नुहुन्छ। ऊ केवल विशुद्ध दास बन्छ, उत्कृष्ट सेवक बन्छ र छोडिदिन्छको अर्थ अल्छे भएर सुतिरहन्छ भन्ने होइन। अरू सुत्ता अघि 3 बजी उठेर उसले कति जप गरिसकेको हुन्छ, अरूले नसोची उसले कति थोक सेवा गरिसकेको हुन्छ। निरन्तर भक्त र भागवतकै सेवामा तल्लीन हुँदै आफूलाई भगवानको दास सम्झिने प्रक्रिया। र यो बाटोमा लागौँ साथी हो। भक्तिको त्यस्तो महात्म्य छ कि कृष्णको अनुकूल बन्ने चेष्टा नै के हो? भक्ति हो। अन्याभिलाषिता शून्यम ज्ञान कर्माद्यनावृतम आनुकूल्येन कृष्णानुशीलनम भक्तिरुत्तमा। अन्य अभिलाषादेखि शून्य भएर मलाई यस्तो भए हुन्थ्यो, यस्तो पाए हुन्थ्यो, भक्ति गर्दैछु, अब मेरो यस्तो हुन्छ होला भन्ने अभिलाषादेखि शून्य छ। र ज्ञान कर्माद्यनावृतम, ज्ञान र कर्मले अनावृत छ, ज्ञानले ढाकेको छैन। म यस्तो यस्तो जान्दछु, त्यस कारणले म भक्त हुँ र यतिको भएको हुनाले मलाई भक्त भनिनुपर्छ र मलाई भगवानको कृपा हुनुपर्छ र ज्ञानले पनि ढाक्दैन हो। कर्मले पनि मैले यति सेवा गरेँ, यति दान गरेँ, यस्तो यस्तो गरेको छु, त्यस कारणले मलाई भगवानको कृपा हुनुपर्छ भनेर कर्मले पनि उसको काम उसलाई साधकलाई ढाक्दैन।
ज्ञान र कर्मले जुन विचारलाई ढाकेको छैन र अनुकूल भएर सहज रूपमा भगवानमा समर्पित हुने स्वभाव छ साधकको, जो त्यो स्वभाव हो भक्ति। आनुकूल्येन कृष्णानुशीलनम भक्तिरुत्तम। कृष्णानुशीलनम, कृष्णको अनुशीलन गर्ने, आनुकूल्येन अनुकूल भएर। अनुकूल हुनु भनेको कुलको अर्थ संस्कृतमा तट भन्ने पनि हुन्छ, कुल, तट, तीर हो। कृष्ण जुन कुलपट्टि उभिनु भएको छ, जुन तटमा हुनुहुन्छ, त्यतैपट्टि साधक उभिएर कृष्णले हो भनेपछि हो, होइन भनेपछि होइन, बुद्धि लाएर यताउति यस्तो यस्तो कारणले हो, त्यहाँ के के लेखे होला तर हुन चाहिँ यस्तो हो भनेर आफ्नो अहङ्कारलाई उसले उपलब्ध गराउँदैन, त्यो दुखी हो जीव। भगवानको अनुकूल, कृष्णले रातो हो भनेपछि रातै हो, कृष्णले सेतो हो भनेपछि सेतो हो, किनभने मुख्य कृष्ण हो। हो, कृष्णको अनुकूल भएपछि कसैले वैदिक होस् भन्नुहोस् कि अवैदिक होस् भन्नुहोस् कि हिन्दू हो भन्नुहोस् कि होइन भन्नुहोस् कि हो राम्रो भन्नुहोस् कि नराम्रो भन्नुहोस् कि अनेक लान्छना लाउन सक्छन् नि त मान्छेले, हो जेसुकै लाउन्, कृष्ण भन्दा मलाई जे आक्षेप लाग्छ त्यो स्वीकार्य छ अनि स्वीकार भाव भक्तमा नित्य रहन्छ। र त्यो भक्ति कसरी अघि बढ्दछ भनेदेखि हिजो हामीले भन्यौँ भिक्षुपाद प्रसारण न्याय भन्यौँ होइन। भिक्षुले पाउ फैलाएर घरभित्र प्रवेश गरेर घर कब्जा गरे जस्तो, त्यसरी बिस्तारै अविद्या माया सकिँदै गएपछि हृदयमा भगवान आउनुहुन्छ। र त्यो भक्ति यति दिव्य कुरो सबैको हृदयमा किन आउँदैन भन्दा भगवानले प्रतीक्षा गर्नुहुन्छ र साधक निरन्तर खटिरहँदा धारावाहिक रूपमा भक्ति प्राप्त हुन्छ। के कुरो स्वीकार गरियो? भक्त हुनका लागि योग्यता पहिल्यैबाट चाहिँदैन, समदमादि पहिल्यैबाट चाहिँदैन, ज्ञान पहिल्यैबाट चाहिँदैन, तर समर्पणमा चाहिँ निरन्तरता हुनुपर्छ। तर समर्पण र सेवामा चाहिँ निरन्तरता हुनुपर्छ। सेवा र श्रद्धा डगमगायो भने भक्ति रहेन। सानातिना उतार चढावमा मन हल्लियो, विचार हल्लियो भनेदेखि भक्ति स्थिर रहेन, धारावाहिक रूपमा प्राप्त हुन्छ भन्नुभयो भक्ति रसायनमा। अद्वैत सिद्धिका कर्ता मधुसूदन सरस्वतीजी महाराजले के भन्नुभयो भने द्रुतस्य भगवद्धर्मात् धारावाहिकताङ्गता सर्वेषे मनसो वृत्तिः भक्तिरित्यभिधीयते। भगवत धर्मको धारावाहिक रूपमा भनेको क्रमशः धारावाहिक हेरेको छ नि टिभीमा, आज यति हुन्छ अनि अब के हुन्छ भनेर क्रमशः फेरि भोलि हुन्छ, एकैचोटि सकिँदैन नि, बिस्तारो त्यो बढ्दै जान्छ है गर्दै गएपछि। किनभने यहाँ निरन्तरता मुख्य छ, अभ्यास मुख्य छ, श्रद्धा मुख्य छ। हो, एक दिन उहाँकै जीवनमा पनि त्यस्तो घटना भयो। अखण्डानन्द सरस्वती महाराज मधुसूदन सरस्वतीजीको घटनालाई उद्धृत गर्दै भक्ति धारावाहिक हुन्छ भन्ने कुरो प्रस्तुत गर्नुभयो। कथा के आउँदछ भने उहाँको यो वास्तविक जीवनमा घटेको कथा मैले कतिपटक सुनाएको पनि छु कि मधुसूदन सरस्वतीजी छात्रलाई पढाइरहनु भएको थियो र उहाँ त्यो समयमा अद्वैत सिद्धि नाम गरेको वेदान्तको ग्रन्थ, लक्षण ग्रन्थ लेख्दै हुनुहुन्थ्यो। जटिल भाषामा कुन ग्रन्थ लेख्दै हुनुहुन्थ्यो? अद्वैत सिद्धि लेख्दै गर्दा एकजना परमहंस स्वामीजी आउनुभएछ। आफै आएर आफै आसनमा बस्नुभयो। मधुसूदन के गर्दैछौ? लेख्दैछु महाराज। अनि लेख्दा तिम्रो लेखेको कसैले भएन भनिदियो, वाद विवादमा तिमीलाई परास्त गरिदियो भने कस्तो लाग्छ? सिधा सवाल जवाबमा आउनुभयो। ठिकै छ, कस्तो छ, भात खायो भन्ने कुरो छैन, त्यो त राम्रो होइन नि, परास्त हुँदा त मजा आउँदैन, खिन्न हुन्छ। जित्यौ भने मजा आउँछ। ढाँटेनौ ठिक छ, ज्ञानी छौ, ढाँटेनौ, खिन्न पनि हुन्छौ, खुसी पनि हुँदैछौ, तिम्रो वृत्ति स्थिर भइसकेको छैन, देहाभिमान शेष छ। भगवानको भजन गाऊ, 18 अक्षरको भगवानको मन्त्र प्रदान गर, यसको अनुष्ठान गर, तिम्रो कल्याण हुनेवाला छ। साधक छानेर स्वामीजीले एउटा मन्त्र दिनुभयो, यसको 1 वर्ष अनुष्ठान गर, 6-6 महिनाको। कस्तो हुन्छ भने जपलाई मुख्य साधनको रूपमा भक्तहरू लिन्छन्। नाम जप फलका लागि होइन, भगवानको नामलाई जपिरहने, किनभने मनमा अरू कुरो आइसक्दा बिग्रिन्छ। समग्र भक्ति परम्परामा जपको महत्त्व छ। हो, सुन्दर साथीहरूले पनि के भन्नुभएको छ, ब्रह्ममुनिहरूले पनि, श्वास श्वास निज नाम जपौँ। श्वास खाली भयो मान्छे बिग्रियो, निज नामदेखि बाहेकमा मन गयो, बुद्धि चल्न थाल्यो, त्यसले दुःख दियो। हो, खै थाहा छैन है, जानेको यही निज नाम छ, हो, कसले के जानेर सक्नु भन्ने श्रद्धा समर्पण भावले निज नाम चल्यो, मुक्ति भयो। हो, बुद्धि चल्यो, दुःख बढ्यो। बुद्धि सही ढङ्गले चलाउनु पर्यो नि। बुद्धिको चलाइ पनि के हुनु पर्यो? अहम प्रधान होइन, तत्प्रधान। बुद्धि चलाउन त चलाउने, तर भगवानको अनुकूल बुद्धि चलाउने, मेरो बुद्धि पनि भगवानको सेवक हो भन्ने धाराले। विचार चाहिँ समर्पणमा छ, हो, मेरो बुद्धि चल्दैछ तर कसको लागि चल्दैछ? भगवानको लागि चल्दैछ। हो, त्यो बुद्धि चाहिँ भगवान नै हो। बुद्धि बुद्धिमतामस्मि हो। 10 अध्याय गीतामा के भन्नुभयो कि बुद्धिमानको बुद्धि म नै हुँ, र जुन बुद्धिले मेरो सत्वको अनुसन्धान गर्छ त्यो बुद्धि अर्को होइन, किनभने मलाई कसले जान्दछ? मै जान्दछु। भगवानलाई सर्वतोभावले जान्ने को हो? भगवान। कुनै जीवले, कुनै बुद्धिले, कुनै जडमतीको प्रयत्नले थोरै भगवानलाई जान्दछ भन्ने कुरो जानेर भक्तले समर्पित भएर उसले जप्नु पर्दछ, भगवानको नाम आराधना गर्नु पर्दछ। गर्नुभयो, गर्दा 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 6 महिना भनेको सानो समय होइन नि। हो, मधुसूदन सरस्वतीजीले 6 महिना गर्दै गर्दा उहाँलाई कस्तो मनमा भाव आयो भने त्यतिन्जेलमा उहाँलाई केही दर्शन भएन, केही साक्षात्कार केही पनि भएन, सपनामा पनि भगवत दर्शन भएन। अनि विचार गर्नुभयो, हो म के बिग्रे कि क्या हो, एउटा बुढा आएर मलाई यो जप भने लागि गएँ त्यता, म त निर्विकार ब्रह्मको विचार गर्ने मान्छे, बौद्धिक मान्छे, साधारण बौद्धिक होइन, विशिष्ट बौद्धिक व्यक्तित्व, केमा म फसेँ, यो बेकार हो, यसरी थोडी हुन्छ ब्रह्म प्राप्ति, हुँदैन भन्ने आयो बुद्धिमा। अनि जुरुक्क उठेर हिँड्नुभयो, काशी क्षेत्रबाट हिँडेर उहाँ कपिलधारा तीर्थतिर प्रस्थान गर्नुभयो। बाटामा जाँदा एउटा चमार भेटिएछ। को भेट्यो? चमारले छाला सुकाउँदै गरेको परिस्थितिमा उसले भेट्थ्यो। प्रणाम गुरुजी, अनि तपाईँ त 6 महिनामै उठेर हिँड्नु भएछ भन्छ चमार। कसरी थाहा पाइस् तैँले? को हाम्रै गाउँमा थिइस्? भनेको होइन महाराज, मैले एउटा भूत सिद्धि गरेको छु। त्यो भूतले मैले मान्छे हेरेपछि त्यो के गर्यो, त्यसले कहाँबाट आयो मलाई थाहा भइहाल्छ भूतले गर्दा भनेछ। अनि कस्तो भूत हो तेरो यो, के गर्नुपर्छ भन्दाखेरि 3 दिन यो भूतको अनुष्ठान गर्यो भने भूत सिद्धि हुन्छ। कति अरे? यता 6 महिना गरियो केही भएन, लु भगवान मिलेन ठिकै भयो, भूतै मिलोस् एकखेप हेरौँ कस्तो हुँदो रहेछ। लु यो भूतको मन्त्र मलाई भन्। चमारलाई गुरु गरेर भूतको मन्त्र लिएर 3 दिन अनुष्ठानमा बस्नुभयो। फलासा रहेछ, कामना रहेछ क्या, नभए भूतको मन्त्र किन लिनु? त्यस्ता धेरै बाबाहरू छन् अहिले भजन भक्ति साधु सन्त भएर भूत सिद्धि गर्न कोसिस गर्ने, लुकी लुकी भूत भज्ने, तन्त्र सिद्धि गर्ने अनि वशीकरण सिक्ने, हो। वशीकरणहरू सिकेर मान्छेलाई के भन्दा चाहिँ आफूले भनेको त्यसले मान्छ भन्ने विद्या सिक्नतिर धेर लाग्छन् मान्छे। ऊ भक्ति सिक्नतिर लाग्दैन, ऊ त्यसलाई चाहिँ के भनेर चाहिँ गोजीमा हाल्न सकिन्छ भन्नेतिर लाग्छ। यो ठुलो रोग हो साधकहरूमा उत्पन्न हुने। किनभने केही वर्ष अध्ययन अनुसन्धान अभ्यास गर्दै गएपछि भ्रम के हुन्छ भने यत्रो मैले गरिसकेँ, खोइ केही भएको छैन, फेरि उसले त केही नगरी पनि जमाइरहेको छ। यो जमाउने भन्ने जुन विचार छ त्यसले ठुलो रोग उत्पन्न गर्छ साधकको हृदयमा। मोक्षको बाधक नै यही विचार हो। साधक जब जमाउनतिर लाग्छ नि, त्यहाँ के हो अब जड भयो, पगाल्नतिर लाग्नु पर्यो हो। त मधुसूदनजी जस्तो विद्वान हो, अद्वैत सिद्धिका लेखक, सम्पूर्ण शास्त्रका वेत्ता, गडडड शास्त्र बोल्ने मान्छेले पनि हौ भूतको लेले भन्नुभयो नि त। यो यथार्थ घटना हो। 3 दिन गर्नुभयो, भूत आएन। भूत नआएपछि उहाँलाई फेरि रिस उठ्यो, किनभने काम गर्दै जाँदा बिग्रिँदै गएपछि रिस पनि बढ्दै जान्छ, एउटा पनि भएन अर्को पनि भएन भन्ने दिगदारी पनि बढ्दै जान्छ क्या उत्तरोत्तर। के हो के हो बेकार जस्तो पनि हुनसक्छ। थर्काउनु पर्यो भनेर चमारलाई थर्काउन गएको, चमारले के गर्यो भने माफ मागो महाराज, नहुने रहेछ तपाईँलाई। यो के भयो भन्दाखेरि तपाईँ त पहिल्यैदेखि जप्नु हुँदो रहेछ। पहिला तपाईँले अजपा जाप गर्नुभयो, त्यहाँबाट गायत्री पुरस्चरण गर्नुभयो, त्यहाँबाट 6 महिना कृष्ण मन्त्र जप्नुभयो। तपाईँमा यति बेसी शक्ति तेज उपलब्ध भएको छ, तपाईँको छेउमा भूतै आउन नसक्दो रहेछ। कृष्ण कन्हैया लाल के भूत सिद्धि हुनलाई त भूत आउनु पर्यो नि, भूत आउने वातावरणै छैन तपाईँसँग। र तपाईँले अरू 6 महिना तपाईँले अभ्यास गर्नुभयो भने भगवत प्राप्ति हुन्छ भनेर भूतले मलाई भनिरहेछ। उहाँलाई भेट्न सकिँदैन, मैले उहाँलाई छेउमा जान सक्दिनँ भन भूतले। भनेपछि के बुझ्यो भने गर्दै जाँदा उपलब्धि हुँदै गरेको हुन्छ हो। त्यो बिउ रोपेदेखि उम्रिँदै गरेको हुन्छ नि त। टुसो बाहिर आउँदा त निकै लामो भएको हुन्छ, तर बाहिर ननिक्ली देखिँदैन र हामी यसो हेर्छौँ उम्रेकै छैन भन्छौँ, तर त्यो त उम्रिँदै हुन्छ नि, बाहिर पो ननिक्लेको त हो। बाहिर निक्लिनु पूर्व पनि बीज अङ्कुरित हुँदैछ हो। बीज अङ्कुरित भइसक्दा पनि रुख हुन बाँकी छ, फल्न बाँकी छ। त्यो त बिस्तारो हुन्छ नि त। अङ्कुरित हुनु पर्यो, बढ्नु पर्यो, हुर्किनु पर्यो, छिप्पिनु पर्यो, झाँगिनु पर्यो, अनि फल लाग्छ त्यसमा। यो प्रक्रिया धारावाहिक रूपमा हुन्छ। यो बीचमा रोग लाग्न सक्छ, विभिन्न किराहरू लागेर पात खाइदिन सक्छन्, सक्छन् कि सक्दैनन्? विभिन्न रोगहरू डङ्कमाराहरू आएर फललाई बिगार्न सक्छन्, सावधान, धारावाहिकता भङ्ग गर्न सक्छन् हो। आफ्नो अध्ययन अनुसन्धान साधनालाई बीचमा प्रकोपहरूले रुख अलिक ठुलो भएपछि हावा पनि बेसी लाग्छ, जति झाँगियो त्यति हावाले लडाउने सम्भावना हुन्छ, हो कि होइन? किनभने झाँगिएकामा हावाको दबाब धेरै पर्दछ। त्यस कारणले गर्दा अभ्यास गर्दै जाँदा उक्साउने, उचाल्ने हो, विपरीत सल्लाह दिने मान्छे पनि बढ्दै जान्छन्। त्यहाँ सावधान भएर अरू थप तपाईँले 6 महिना गर्नुहोस् भनेपछि निष्ठावान भएर कुरो पहिलाको पनि भन्नु होला, म गर्छु, म बिचमा भड्केँ, यो कुरो म स्वीकार्छु भनेर फेरि भगवान नाम जप गरेपछि भगवत साक्षात्कार भयो। भगवत साक्षात्कार भइसकेपछि उहाँले अद्वैत सिद्धिलाई लेख्न छोड्नुभयो। यो बुद्धिको ग्रन्थ म लेख्दिनँ, भावको ग्रन्थ लेख्छु भनेर भक्ति रसायन नाम गरेको ग्रन्थ उहाँले लेख्नुभयो। भारतका कतिपय क्षेत्रमा त्यो ग्रन्थ पाउँछ। भक्तहरूले यो ग्रन्थलाई अध्ययन गर्ने, त्यहाँ भक्तिका कैयौँ विधाहरू, कैयौँ प्रकारहरू, भक्ति उत्पत्ति हुने प्रक्रियाहरूको विस्तारमा वर्णन गरिएको छ। भक्ति रसायन एउटा ग्रन्थ, अर्को ग्रन्थ सहायक ग्रन्थ लेखौँ, भक्ति रसामृत सिन्धु भन्ने मजाको ग्रन्थ छ। भक्ति तत्त्वको विषयमा विशद वर्णन, भक्तिका प्रकारहरू छन्।
मैले यहीँ गर्छ मैले यही भक्ति सिन्धु भने हुन्छ।
हजुर,
ए
भक्ति रसामृत सिन्धु भन्ने ग्रन्थमा सबैका उपजीव्य ग्रन्थहरू एउटै हुन्, किनभने परम्परा एउटै हो। त्यहाँ भक्तिका कैयौँ प्रकार छन्, गौडी भक्ति, मुख्या भक्ति, परादशा प्रेमा भक्ति, साधनात्मिका भक्ति हो। भक्तिका पनि कैयौँ प्रकारहरूको त्यहाँ वर्णन गरिएको छ हो। र त्यस कारणले क्रमशः भक्ति आउँछ, आत्तिनु हुँदैन। भगवानको कृपाले नै म मनुष्य भएँ। महामती प्राणनाथजीले कसरी सम्झाउनु भयो, सुन्दर छ, नआत्याउ न तिमीहरू, एकैचोटि हिरा फल्दैन नि काहीँ पनि हो। मनुष्य हुनु नै भगवानको कृपा सुरु भयो। भारतवर्षमा जन्मिनु नै कृपा हुँदैछ। संस्कृत पढ्न पाइयो, सात्विक शुद्ध शाकाहारी भइयो, भगवानको नाम जप्ने ठाउँमा आइपुग्यो, जप्दैछौ, गीता पढ्दैछौ, भागवत पढ्दैछौ, यो कृपा हो। भगवानको कृपा नभई यी घटनाहरू अब यत्रो परिपाक प्रपञ्च मिलिरहेको अवस्थामा अब तिमी हडबडायौ भने हो, जिन हडबडाऊ मोमिनो हुकुम कर त काम। महामती प्राणनाथजीले भन्नुभयो नि त, नआत्याउ मेरा साथीहरू हो, किनभने बार बार साथीहरू आत्तिन्छन् क्या, हडबडाउँछन्। हुकुमले काम गर्दैछ है, राज्यको कृपाले मेहेर हुँदैछ है, आत्तिनु पर्दैन है। पर्ख न, कहिलेकाहीँ शीतझरी हुन्छ, कहिलेकाहीँ असिना पर्छ, ठिक्क फुल लागेको बेला कहिलेकाहीँ असिना पर्यो भनेर खेती नै छोडिदिनु, एक खेपमै फेरि रोप्ने हो नि। क्रमशः भक्ति आउँछ र भक्ति आउँदै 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 गरेपछि भगवानको छाप हृदयमा राख्नुपर्छ। भगवानको छाप हृदयमा हान्न सक्नुपर्छ। जस्तो प्रकारले भाँडा पसल्नु हुँदो भाँडामा छाप हानेको हुन्छ नि, त्यो मोल्दा जाँदैन हो। अरू सब्जी डढेको छापहरू मोल्दा जान्छ, तर तताएर जुन भाँडामै छाप लगाएको हुन्छ त्यो छाप जाँदैन। त्यस्तै प्रकारले हृदयमा भगवानको छाप, कृष्ण नामको छाप गहिरो गरी निदाउँदा पनि नबिर्सिने गरी, बिउरिसक्दा भन्ने गरी, जसले जे भन्दा पनि कृष्ण भन्न चाहिँ उसले छोड्नु भएन। त्यस्तो अनुकूल
किन नभए भाजने लाग्दा, किन नभए भाजने लाग्दा संस्कार
नान्यथा भवेत् हो। नयाँ भाँडोमा लगाएको संस्कार छाप अर्को हुँदैन, जति पछि बढे पनि। त्यो ट्याटुहरू हान्यो भने सानैमा हानिदियो भनेदेखि मान्छे बढ्दा पनि त्यो
बढिरहन्छ।
रहिरहन्छ, बढिरहन्छ हो। शरीर नजलाउन्जेल त्यो कुरो रहिरहन्छ। त्यस्तै भगवानको नामको छाप, कृष्ण नै परमात्मा हो, कृष्ण नै मेरो आराध्य हो, कृष्णकै म दास हुँ, मेरो मोक्ष कृष्ण भनेर नै हुन्छ भन्ने कुरो हृदयमा छाप हान्न सकौँ भने मात्रै त्यो जीवको हृदयमा भक्ति सञ्चार हुँदै जान्छ। र यसरी म जे जे गर्छु त्यसले मेरो परमात्मा कृष्ण खुसी हुनुहोस्। अनेन श्री कृष्ण प्रियन्ताम, मेरो कर्मले, मेरो कृत्यले, मेरो स्वाध्यायले केवल कृष्ण खुसी हुनुहोस् भन्ने भावनाले भक्तिको म व्याख्यास्यामः, व्याख्यान गर्दछु। र यो सूत्रमा धेरै कुराहरू आए। अथ अतः भक्ति व्याख्यान किन गर्ने? सम्यक प्रकारले बि आ ख्या, बि उपसर्ग, आङ उपसर्ग, ख्या प्रकथने धातु हो। वि को अर्थ के हो? विशेष रूपले। आ को अर्थ सम्यक ढङ्गले, विशेष रूपले र ठिकसँगले चाहिँ म आख्यान गर्छु हो। विशेषेण पूर्ण रूपेण अहं भक्ति विषये व्याख्यानं करोमि, करिष्यामि भनेर श्री नारदजीले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। र त्यो भक्ति जुन मैले भने त्यो कस्तो छ त हेरौँ न त, लु नारदजी देखाउँ, खोइ लु मलाई तपाईँको कुरो मन पर्यो, भक्ति व्याख्यान गर्नुहुन्छ अरे, कस्तो छ भन्छ नि त मान्छेले। भन्दा दोस्रो 2 नम्बर सूत्र अवतरण भयो, सात्वस्मिन परम प्रेम रूपा। तेस्रो नम्बर सूत्र अवतरण भयो अमृत स्वरूपा। हो, नारदजीले अब के भन्नुभयो, प्रथम सूत्र प्रतिज्ञा गरियो र भक्तिको लक्षण बताउनु भयो। अब परिभाषा गरिसकेपछि स्वरूप लक्षण बताउनु भयो। रूप र स्वरूप, सात्वस्मिन परम प्रेम रूपा भन्ने पहिला रूप भन्यो अनि अमृत स्वरूपा भन्यो। रूप बहिरङ्ग लक्षण हो भने स्वरूप के हो? अन्तरङ्ग लक्षण हो। लिखन्तु, रूप बहिरङ्ग लक्षण हो, बाहिर देखिने रूप हो। तत्त्वतः ऊ के हुन्छ? स्वरूप हुन्छ। मिश्री देखिने निलो सेतो रूप हो भने मिश्रीको मिठास के हो? त्यसको स्वरूप हो। सुनका विभिन्न गरगहनाहरू रूप भए, जुन ढिक्का सुन हो, मूल सुन हो, त्यो स्वरूप हो। भक्ति कसरी प्रकट हुन्छ, भक्ति कसरी देखिन्छ भन्दाखेरि भक्ति सातु अस्मिन, सा त्यो भक्ति, अस्मिन, अस्मिनको अर्थ कस्मिन, जुन वेद वेदान्त शास्त्रहरूद्वारा परब्रह्म परमात्मालाई जो सिद्धि गरिएको छ, हो, पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण नै परब्रह्म हो भनेर सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः भनेर शास्त्रहरूले जुन कृष्णलाई निर्देश गरेका छन्, अस्मिन श्री कृष्णे, अस्मिनको अर्थ श्री कृष्णमा, सा त्यो भक्ति अस्मिन श्री कृष्णमा परम प्रेम रूपा, परम प्रेम रूप छ। हो, प्रेमद्वारा भक्ति देखिन्छ बाहिर। प्रेम शब्द संस्कृतमा कसरी बन्छ? धातु छ, प्री धातुबाट मन शब्द प्रयोग गर्दा मन प्रत्यय हुँदा के गर्छ? प्रेमन शब्दबाट प्रेम शब्द बन्छ। धातुहरू छन्, प्रिङ प्रीतौ भन्ने छ दिवादिमा, प्रिय तर्पणे कान्तौ छ क्रियादिमा छ, प्रीणाति रूप हुन्छ, प्रिय तर्पणे चुरादिमा छ। तीनटा धातु छन् प्रेम बन्नका लागि नि, प्रेमका लागि। र रूपहरू वैकल्पिक रूप छन्, प्रियते, प्रीणाति, प्रीणीते, प्रीणयति, प्राययति, प्रयति र प्रयते। प्रेम गर्छु, प्रेम गर्छ भन्नका लागि यति क्रियाहरू बजारमा उपलब्ध छन्। र सरल अर्थ गरौँ, प्रियस्य भाव प्रेम, प्रेमको व्युत्पत्ति लेखौँ, प्रियस्य भाव प्रेम हो, अथवा प्रेमा परम प्रेमा रूपम यस्या सा परम प्रेम रूपा, परमः प्रेमा रूपम यस्या सा, प्रियस्य भाव प्रेम, प्रियको भाव प्रेम हो। अनि कस्तो प्रेम? परम प्रेमा रूपम यस्या सा, परम प्रेमा चाहिँ रूप छ जसको, त्यो परम प्रेम रूपा हो। सा त्यो भक्ति जसको व्याख्या गर्छु भनेर नारदजीले पूर्व सूत्रमा प्रतिज्ञा गर्नुभयो।
परम प्रेम रूपा, परम प्रेम रूपा यस।
परम प्रेमा रूपम यस्या सा परम प्रेम रूपा। का परम प्रेम रूपा? भक्ति। सा, सा माने का, जसको विषयमा व्याख्यान गर्छु भनेर श्री नारदजीले प्रतिज्ञा गर्नुभयो, त्यो परम प्रेम रूपा। कसैले प्रश्न गरे, केही विद्वानहरूले प्रश्न गरे, कस्मै परम रूपा, कसमा परम प्रेम रूप? कस्मै क को अर्थ के हो? क को कलाई सर्वनाम मान्ने हो भने कस्मै, कसका लागि चाहिँ परम प्रेम रूपा हो भन्दा उत्तर आयो कस्मै परम प्रेम रूपा। क भनेको कृष्ण पनि हो। कस्मै
तस्मै तस्मै
कस्मै परम प्रेमरूपा प्रश्न गरे। भक्तले उत्तर दिए कस्मै परम प्रेमरूपा। कस्मै क भनेको केशव हो, क भनेको कृष्ण हो, क भनेको ब्रह्म हो। परब्रह्म परमात्माका लागि हो, परब्रह्म परमात्मालाई प्राप्त गर्नका लागि अनेन श्री कृष्ण प्रियन्ताम, मेरा अखिल कृत्यले केवल कृष्ण प्रसन्न हुनुहोस् भन्नका लागि हो परम प्रेम रूपाको अभिव्यक्ति भएको हो। हो, क को अर्थ प्रजापति पनि हुन्छ वेदमा हो, र प्रजापतिका अर्थ छन्, धेरै अर्थ छन् हो। प्रजापतिको तात्पर्य अर्थ हुन्छ परब्रह्म परमात्मा, किनभने परब्रह्मद्वारा सृष्टि भएकोले गर्दा सम्पूर्ण प्रजाहरूको पतिको परमात्मा श्री कृष्ण नै हो। र श्री कृष्णमा परम प्रेमरूपा भक्ति त्यो हो जसले वेद वेदान्तादि शास्त्रहरूमा नेति नेतिद्वारा निर्दिष्ट, जसलाई ज्ञानीहरूले बुद्धि चलाउनेहरूले के भने नेति नेतिद्वारा प्रतिपादन गर्न खोजे, यो होइन, व्यतिरेक विधिले नि, अन्वय र व्यतिरेक विधिले यस्तो हो यस्तो हो भनेर, र नेति नेति यो मात्र होइन यो मात्र होइन यति मात्रै होइन भनेर हो ज्ञानीहरूले जुन कुरालाई निर्दिष्ट गर्न खोजे त्यो सर्वेश्वर सम्पूर्ण सृष्टिको मूल कारण परमानन्द स्वरूप परमात्मा श्री कृष्णमा प्रेमरूपा नै के हो? भक्ति हो। र यसरी हृदय, मनुष्यको हृदय कोसँग जोडिएको छ र कोद्वारा बार बार खुसी हुँदैछ, कसमा गएर मान्छेको चित्तवृत्ति टाँसिएको छ भन्ने कुरो देखिन्छ। किनभने रूप त प्रकट हुन्छ नि त, रूप त लुकाउँदा लुक्दैन। कोही मान्छे कालो छ, जति नै पाउडर घसेर सेतो हुन खोज्छ भने पनि यता घाँटीतिर हाततिर त फेरि कालै देखिन्छ। अनुहार मात्रै छद्म गरेर त हुँदैन, रूप देखिन्छ। र यो कसरी देखिन्छ भने को प्रति समर्पित छ उसले त्यसको गीत गाउँछ, प्रशंसा गर्छ, त्यो जीवबाट भइहाल्छ हो। ऊ को प्रति समर्पित छ, उसलाई को मन परेको छ, उसले त्यसको कुरो निकालिहाल्छ, उसले त्यसको गीत गाउँछ, त्यसको चर्चा गर्छ, त्यसको प्रशंसा गरिहाल्छ। र बार बार कसको विषयमा कुरो गर्दैछ हो, बार बार कुन मतको समर्थन गर्दैछ, कृष्ण मतको समर्थन गर्दैछ कि वाम मतको समर्थन गर्दैछ कि भोग मतलाई समर्थन गर्दैछ कि खानुपर्छ भोग्नुपर्छ भन्दैछ कि रुनुपर्छ प्रेम गर्नुपर्छ जप्नुपर्छ भन्दैछ कि, उसको विचार, उसको हिँडाइ बोलाइ, उसको हाउभाउ, उसका अभिव्यक्ति, उसको तर्क। किनभने व्यक्ति कुनै न कुनै विचारले प्रभावित भइरहेको हुन्छ, अप्रभावी व्यक्ति हुँदैन। र उसले जति नै आफूलाई एक्टिङ गरेर छद्म गर्न खोजे पनि उसको त्यो प्रभाव, उसको धारणा, उसको भावना लिक भइहाल्छ हो, त्यो कुरो गनाइहाल्छ। कटर पाकेर जतिसुकै लुकाउन हो, कटर यहाँ राखेको छ भन्ने कुरो पत्तो लागिहाल्छ, किनभने कटर पाकेको छ।
लागिहाल्छ।
त्यस्तै मनुष्यको वृत्ति हृदय केले पाकेको छ त्यसले त्यसका गन्धहरू प्रवाह गर्दछ। र जो भक्त हो उसको रूप कसरी प्रकट हुन्छ भने उसले भगवानको कुरो गर्छ, कृष्णको कुरो गर्छ, कृष्ण प्रेमको कुरो गर्छ, समर्पणको कुरो गर्छ, बुद्धिलाई प्रधानता दिँदैन, ऊ भाव प्रधान हुन्छ हो। यो भाव भनेको मनको बहाव होइन हो, यो भाव भनेको भगवानप्रति समर्पित बुद्धिको परिपाक अवस्था हो। हो, भावुक भएर ऊ त्यो हिमाललाई हेरेर बोल्ने मन हो, त्यस्तो मन होइन, कुनै रूपमा आकृष्ट मन त्यस्तो मन होइन। त्यसबाट फर्किएर कृष्ण चरणमा विश्राम गरेको यो भाव हो। हो, किनभने भाव पनि दुई प्रकारको छ, कर्म पनि दुई प्रकारको छ। कर्मले मुक्ति हुँदैन भन्यो नि वेदान्तमा पहिला, हो। वस्तुशुद्धि विचारेण न किञ्चित कर्म कोटिभिः, करोड कर्मले मुक्ति हुँदैन भन्यो। त्यसो भए केही नगर्ने त भन्दा होइन नि, निष्काम कर्म गर्नुपर्छ हो। कर्मले मुक्ति हुँदैन माने सकामले हुँदैन भन्ने तात्पर्य हो त्यहाँ। कर्मले हुँदैन भन्नुको अर्थ के हो भनौँ, के हो? सकामले हुँदैन, तर निष्काम कर्म मोक्षको सहायक हुन्छ भन्ने तात्पर्य हो। हो। त्यस्तै भावनाहरू विकार हुन्, भावनाहरूबाट काम छैन भन्दा कस्तो भावनाबाट काम छैन जिज्ञासा गर्नु पर्यो नि त। जो संसारमा हाई हाई गर्दैछ, संसारका विषय वासनामा तन्मात्राहरूमा परेर जो रुँदैछ, यी भावना बेकार हुन् हो। किनभने मन नै बन्धनको कारण हो, मन नै मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मनले नै भावना प्रकट गर्छ र मनले दुई किसिमको भावना, कैयौँ प्रकारको भावनाको वर्णन छ, यहाँ दुईटा लिउँ। कृष्ण भावना प्रकट गर्यो भने मोक्ष हो। हो, मनमा उत्पन्न भएको कृष्ण भावना, मनमा उत्पन्न भएको भक्ति भावना, प्रेम भावना, श्रद्धा भावना चाहिँ फेरि भगवत प्राप्तिकै हेतु हो। अन्य सांसारिक भावनाहरू चाहिँ के हुन्? वृथा हुन्, बेकार हुन्। र त्यो भावना भक्तको हृदयमा देखिन्छ, भक्तको जीवनीमा देखिन्छ। र अखण्डानन्द सरस्वतीजी महाराजले प्रेमी भक्तमा देखिने सातवटा लक्षणको उल्लेख गर्नुभएको छ। त्यो जुन यहाँ म ग्रन्थबाट उद्धृत गरेर म यहाँ प्रस्तुत गर्दैछु। भक्ति भइसकेपछि, प्रेम रूप उपलब्ध भइसकेपछि के के हुन्छ भन्दा प्रेम कहिल्यै पनि घट्दैन। एक, त्यसलाई टिपौँ, प्रेम प्रियप्रतिको प्रीति घट्दैन, चाहे प्रियले लात्तले दियोस्, खान नदियोस्, भेट्न नआओस्, हो, प्रेम घट्दैन। प्रेम प्रतिक्षणम वर्धमानम इति प्रेम, जो पल पल बढिरहन्छ। घट्यो भने प्रेम होइन रहेछ। हो, अघि प्रेम प्रेम भन्थ्यो, भरे छैन, 5-6 दिनपछि सोद्धा त्यो प्रेम होइन। प्रियप्रति कहिल्यै पनि प्रेम घट्दैन र प्रियप्रति रुक्षता आउँदैन, दिगदारी रुक्षता जहिले झन् मन परेको परै गर्छ। कृष्ण नराम्रो लाग्दै लाग्दैन, प्रियप्रति रुक्षता आउँदैन। हो। अब प्रेम पूर्ण राम्रो सुन्दर भए पनि केही प्रेममा वक्रता रहन्छ, केही छेडछाड, केही वाद विवाद प्रेमीसँग रहन सक्छ। तर वाद विवाद भयो, अब यिनीहरू झगडा परेछन् छुटो भन्ने हुँदैन। प्रेमीसँग वक्रता रहन सक्छ, वाद विवाद रहन सक्छ, छेडछाड रहन सक्छ, तर प्रेम नित्य रहेको हुन्छ। प्रेमको रस बासी हुँदैन। हिजो पनि गई गरेको सब्जी खाँदा दिगदार हुन्छ नि, हिजो पनि आज पनि त्यही मान्छे त्यही ऊ दिगदार हुन्छ नि, तर प्रेम बासी हुँदैन, नित्य नवीन हुन्छ। लेखौँ, बासी भयो त्यो प्रेम भएन। हो, विवाद भयो, मतान्तर भयो, सकियो, प्रेम भएन। प्रेम नित्य रहन्छ। र प्रेममा तृप्ति हुँदैन, त्यस्तो रोग हो। प्रेमी मरे कहिले अगाउँदै अगाउँदैन। प्रेमीको निरन्तर प्यास नै तृप्ति हो, ऊ कहिले अगाउनै भएन। भगवान नाम उच्चारणमा, भगवत प्रीतिमा ऊ अगाउँदै अगाउँदैन। प्रेमी कहिल्यै पनि तृप्त हुँदैन, नित्य प्यासी रहनु नै प्रेम रूपाको लक्षण हो, प्रेमीको लक्षण हो। प्रेममा भय हुँदैन, प्रेममा भय हुँदैन, डर भन्ने कुरो प्रेममा रहँदैन। पाँचौँ भयो। प्रियमा कुनै दोष देखियो भने प्रियप्रति दुर्भावना उत्पन्न हुँदैन। प्रियमा केही दोष देखियो, कमी कमजोरीहरू देखियो भने प्रियप्रति ए यस्तो रहेछ भनेर विमुख हुँदैन, त्यसलाई उसले स्किप गर्छ र प्रियप्रति ऊ नित्य अग्रसर रहन्छ। र प्रेमले ढिलासुस्ती, दूरीपना र भेदहरूलाई, पर्दाहरूलाई, गोपनीयताहरूलाई के गर्दछ? भङ्ग गरिदिन्छ। हो, प्रेममा ढिलासुस्ती हुँदैन, प्रेममा कुनै टाढा हुँदैन। प्रेमी जहाँ छ हिँडेर भए पनि ऊ त्यहाँ पुग्छ। हो, सब थोक छोडेर भए पनि ऊ टिकट काटेर भए पनि ऊ जान्छ। भगवान् द्वारिकामा हुनुहुन्छ, सुदामा हिँड्दे पैदल यात्रा। भगवान् कहाँ हुनुहुन्छ त्यहाँ जानका लागि उसले जस्तो सुकै प्रयत्न गर्छ, टाढा हुँदैन। नीतिमा हामीले पढ्यौँ नि, व्यापारीलाई टाढा हुँदैन भनेर हामीले पढ्यौँ नि, जहाँ पनि पुगेर उसले व्यापार गर्छ। र भगवान्लाई लुकाउने कुरो केही पनि हुँदैन। प्रेमीको दृष्टिमा ऊ मेरो प्रेमी हो, तर यी कुरा चाहिँ यसलाई मेरो थाहा छैन है भन्ने कुरो हुँदैन, त्यो फटा हो। प्रेमीको हृदय सबै साक्षात्कार हुन्छ। यी सातवटा कन्डिसन प्रेममा हुन्छ। प्रेम रूपावस्थामा यी कुरा। सत्यपि ध्वंस कारणे सर्वथा ध्वंसरहित प्रेमा। प्रेमाको परिभाषा के गरियो? सत्यपि ध्वंस कारणे हो, सम्बन्ध छुट्ने टुट्ने कारण हुँदा हुँदै पनि ध्वंसरहित, कसैले भत्काउन खोज्छ, फुटाउन खोज्दा पनि ध्वंस नहुनु नै के हो? प्रेम रूपा हो। कसुकैले जेसुकै भनोस् न, तर कृष्ण भन्न ऊ छोड्दैन हो। अनेक प्रलोभन दिएर उसलाई चाहिँ त्यो भावनाबाट विचलित गर्न खोजुन् न, तर ऊ ध्वंस हुँदैन। भन्ने नै बरु ध्वंस हुन्छ, तर ऊ ध्वंस हुँदैन। यो प्रेमको लक्षण हो। र भगवत प्रीति भएका, किनभने शाण्डिल्य भक्ति सूत्रमा पनि शाण्डिल्य मुनिले लेख्नुभयो, सा त्यो भक्ति त परानुरक्ति ईश्वरे, ईश्वरमा परम अनुरक्तिको नाम नै के हो? भक्ति हो। सा त्यो भक्ति परानुरक्ति ईश्वरे, ईश्वरमा परम अनुरक्ति, बरु मर्न तयार छ ऊ, सारा कुरा छोड्न तयार छ। मीराले राज्य छोड्न तयार भइन् नि, विष खान तयार भइन् नि, तर भगवानलाई छोड्न सकिन्? हो, हुन चाहिँ म अब कृष्ण भक्त हुँ कि, तर यो कण्ठी चाहिँ लाउँदिनँ भन्ने भक्त हुन्छ हो। अरूले देखेर सोध्छन्, अब आफ्नो भक्ति आफूसँग छ, किन देखाउनु, भक्ति देखिहाल्छ। जस्तो प्रकारले भुन्टे चमेलीमा पनि देखिन्छ नि, हो, यिनीहरू झुक्किँदैछन् भनेपछि त्यसमा त्यसको हाउभावै देखिहाल्छ, कहाँ लुकाउँदा लुक्छ। त्यस्तै भक्तले लुकाएर भक्ति हुन चाहिँ म भक्त हुँ कि, तर यस्तो बेकुब कुराहरू हुन्, यो ठगी हो, माया हो, बुद्धि प्रयोग गरेर आफूले आफूलाई नै ठग्न खोज्छ त्यो जीवले। भक्त त प्रवाहित हुन्छ, देखिन्छ।